दर्शकवृन्दलाई म क्षितिज पाण्डेको तर्फबाट नमस्कार गर्न चाहन्छु र आज चुनावको माहौल एकदमै रमझम भइरहेको छ र आफ्नो पार्टीलाई एकदमै जोसका साथ, उत्साहको साथ एउटा भोट हाल्ने कार्यक्रम चल्दै गएको छ। त्यसै समर्थनमा म आज तपाईँहरू सामु एकजना व्यक्ति मेरो सामु अगाडि भएर उभिनु भएको छ र चुनावको यस्तो कार्यक्रम रमझम भएको अवस्थामा कतिको उहाँलाई एक्साइटमेन्ट, मान्छेहरूको रहर सहर भइरहेको छ, त्यसबारे के प्रतिक्रिया दिनुहुने छ हाम्रो सरले?
प्रतिक्रिया के दिनु? प्रतिक्रिया भन्नाले अब
परिचय गर न सुरुमा।
एउटा कस्तो खालको माहौल क्रिएट भइरहेछ त त्यो चाहिँ भन्दैन त। एउटा एक्साइटमेन्टको छ कि एउटा हुन्छ नि एउटा डरमर्दो भइरहेछ कि?
डरमर्दो भन्दा पनि एक्साइटमेन्ट ज्यादा, अलिक ज्यादा छ कि, किनभने अब चुनावको लागि सबै
तपाईँलाई चाहिँ के लाग्छ त, कुन पार्टीले चाहिँ यसपालि चाहिँ धेरै बहुमत लिएर अलिक विजय हुने तपाईँलाई चाहिँ कस्तो लाग्दछ त, त्यो चाहिँ भन्नुहोस्।
त्यो मलाई लाग्छ, जहाँसम्म लाग्छ चन्द्र सूर्य।
चन्द्र सूर्यले चाहिँ के कारणले जित्छ त?
यस, ट्रेन्डिङ छ नि टिकटकमा, जय काङ्ग्रेस भोट केमा चन्द्र सूर्यमा।
सो उहाँको पनि प्रतिक्रिया हामीले देखिसकेको छौँ, उहाँले चाहिँ सूर्यलाई भोट दिनुहुनेछ। त्यसै गरी हामी फरवर्ड हुँदै जाँदैछौँ नेक्स्ट व्यक्तिलाई।
मेरो नामहरू
नमस्कार, प्राइम टिभीमा स्वागत छ।
नमस्ते गर न।
नमस्ते नमस्ते। सो तपाईँलाई यो उता
हान्दैछ मोडललाई हेर्नु न, फेरि मन्त्री बनाइदिए।
चुनावको माहौलमा तपाईँलाई यो कस्तो अहिले अनुभव भइरहेछ त भोट दिन आउँदाखेरि चाहिँ?
अहिले मलाई कसले कता मासु
मासु भातको इन्तजारमा हुन्छ, हामी उहाँलाई लिभ गरौँ।
भातको इन्तजार।
नमस्कार,
नमस्ते गर।
चुनावको माहौल चलिरहेछ है, हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुरको शुभ नाम भनिदिनु न त।
मेरो रोशन कुमार गुरुङ।
कुमारी।
गुरुङ कुमार, रोशन कुमार गुरुङले पनि यहाँ चुनावको लागि भोट हाल्न आउनु भइरहेको छ र कुन पार्टीलाई तपाईँ ज्यादा भोट दिन सक्नुहुनेछ?
कुमार। हजुर हजुर, म भने अब होइन, अब हाम्रो नेपाली के अरे इन्टरभ्यूमा भनेको अब एमाले नै छैन, एमाले चाहिँ मलाई सही लाग्छ हौ।
एमाले तपाईँलाई सही लाग्यो त्यो मैले माने, किन चाहिँ एमाले अहिलेसम्म के
किन
किनभने त होइन,
कार्य गर्दै आएको छ र तपाईँले
देखाइदेऊ न उता
किनभने
भन्नुभयो
उता।
हेर्नुहोस् जाडोमा होइन मान्छे यसमा धेरै फाइदा पनि बेफाइदा पनि छ क्या। अब
कस्तो बेफाइदा फाइदा भनिदिनु त, दर्शकलाई त चाहियो नि त।
भन्दैछु, सुन्नुहोस् न त। अब जाडोमा हेर्नु मान्छेले आम्मा भएभरको लुगा लाउँछ है जाडोमा, त्यस्तो जाडोले गर्दा। अब एमाले भनेको सूर्य, सूर्यले त आम्मा दुईवटा कटुरा एउटा सेन्डो भए पुग्छ क्या। जस्तै यहाँ मलाई हेर्नु त।
उहाँले भन्न खोज्नु भएको के हो भन्दा चाहिँ सूर्यको लागि चाहिँ हामीलाई ज्यादा कपडा नचाहिएको एउटा सजिलो काम भयो होइन।
एमाले एमाले
हजुर,
त्यसै गरी विगतको समयमा हेर्नु पर्दाखेरि यो पुलमा चाहिँ बाढीको कारणले गर्दाखेरि चाहिँ धेरै क्षति पुगेको थियो र कुन पार्टीले यो पुललाई न्यूनीकरण गरेको थियो भन्ने पनि हामीले दर्शकवृन्दले एकदमै जान्न चाहनुहुने थियो कि पुलको लागि कसले ज्यादा योगदान दिए।
यो भने चाहिँ होइन, ए चुप यो पुलमा लगानी कसले गरेको? रोशन डनले, रोशन कुमार गुरुङले।
हजुर,
राम्रो बोल्ने गर है भाइ।
वा यो इटहरीका प्रमुख अध्यक्ष रोशन कुमार गुरुङ बन्नुभएको छ।
के बोलेको भाइ? के बोलेको?
उता पनि देखाइदिनु।
के बोलेको भाइ? के बोलेको?
भेट्न भाइले
ल ल, ओइ मुख छुपाएर हिँड्नु पर्ने भयो अरे।
यसलाई तलाउने हो, तलाउने केटा।
म राम्रो बोल्छु दाइ।